हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सप नेम फिसिङ ट्याकल स्टोर। आज चाहिँ मैले कम्बो फिसिङ रडको कम्बो सेटहरू मैले बनाइरहेको नि लगभग धेरै भइसक्यो है, 2-3 भन्दा नि इयर्सभन्दा नि बढी भइसक्यो। त्यसको लागि अलिकति जानकारी दिन आएको कम्बो सेटहरू कसरी बन्छ, किनभने जुन मैले कम्बो सेटहरू भिडियो युट्युबमा भयो, टिकटकमा भयो अपलोड गरिरहेको हुन्छु नि, त्यो चाहिँ प्रपर मैले सबै बसेर यो रडसँग यो रिल अनि यो फ्रगहरू, यो झुप्पा हुकहरू एड गरेर यति एमाउन्ट हुन्छ, यतिसम्मको मैले डिस्काउन्ट दिन्छु, सेटहरू राख्छु भन्ने हुन्छ है। अब नर्मली कुनै कस्टमर आउनुभयो है, अर्को रड रोज्नुभयो, त्यसमा एउटा रिल रोज्नुभयो है, अनि त्यो सेट यति भयो भन्दाखेरि चाहिँ यसमा फ्रग झुप्पा सबै आउँछ भनेर सोध्नुहुन्छ है। त्यसरी चाहिँ त्यो आउँदैन, त्यही भएर त्यसको लागि केही जानकारी दिउँ। ल सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा चाहिँ एउटा सेटको कुरा गरौँ। नर्मली डाइचियाको अहिले सस्तो हो, सस्तो भनेको मसँग हेर्नु, मैले चाहिँ सबभन्दा सुरुमा 2500को कम्बो सेट बनाएको थिएँ। त्यो हजुरले झुप्पा हटाएर एउटा मैले बनाएको छु, झुप्पा हटाएर मलाई झुप्पा पनि चाहिँदैन, मलाई त्यसपछि एउटा लाइन छुट्टै लाइन पनि मैले त्यसमै एड गरेको थिएँ, त्यो पनि चाहिँदैन भन्नुहुन्छ भने चाहिँ 2000मा पनि त्यो सेटअप आउँछ है। सबै हटाउनुहुन्छ भने रड रिल चाहियो अनि अलिकति हुक चाहियो भन्नुहुन्छ भने त्यो 2000मा पनि मजाले त्यो सेटअप आयो। तर मैले एउटा स्टार्टिङको लागि चाहिँ रड रिल अनि त्यसपछि एउटा यस्तो बक्स, यो बक्स चाहिँ मैले पछि बनाउन स्टार्ट गरेँ। सुरुमा चाहिँ मैले बक्स बिना यो जुन सबै सामानहरू छ नि यसरी त्यो यस्तो फाइलहरू यस्तोमा दिन्थेँ मैले, छुट्टा छुट्टै छुट्टा छुट्टै गरेर बिस्तारै हुँदै गयो। अनि बक्स पनि हालेर मैले यसमा बनाएँ, किन सजिलो पनि हुन्छ एउटै ठाउँमा सबै भएको। त्यसमा एउटा हुक निकालेँ, फेरि अर्को खोला त्यो निकाल्यो भनेर यो सजिलो हुन्छ। यो मैले बनाएँ, त्यसपछि यो हुकहरू दिएँ अनि झुप्पा हुकहरू, अनि यस्तो झुप्पा हुक अनि छुट्टै धागो, मेसिनमा त धागो आएकै हुन्छ, अनि यस्तो धागोहरू यिनीहरू भयो, सबै गरेर मैले 2500मा सेट राखेको थिएँ। एकदम सस्तो, एकदम बिगिनर्सको लागि, जसले भिडियो हेरेर नि धेरैजना आउनुहुन्छ अनि उहाँहरूले पनि भन्नुहुन्छ मलाई फिसिङ गर्न इन्ट्रेस्ट चाहिँ छ, तर त्यति एमाउन्टको हाल्नुभन्दा नि बरु सस्तो कुनै चाहिन्छ भने देखाउनु न भन्नुहुन्छ। त्यही भएर उहाँहरूको लागि चाहिँ एकदम स्टार्टिङमा खेल्नुहुन्छ भने यस्तो सेटअप लिँदा हुन्छ। त्यसपछि नै अझै रमाइलो लाग्यो, अझै खेल्न मन छ भने बल्ल अपडेट गर्नु होला, अर्को फिसिङ रड लिनु होला, राम्रो लिनु होला भन्ने हुन्छ। त्यही भएर यस्तो मैले कम्बो सेटहरू राखेको थिएँ, यसमा झुप्पा पनि हालेँ, धागो पनि हालेँ है। अब यही छोडेर तपाईँले त्यो सेटअप छोडेर अर्को कुनै लिनुभयो भने ल हेर्नु है, अब यो कसरी बुझ्नु भने जे होस् बुझाउँदा अलिकति भयो भने सजिलो हुन्छ है, कुन सेटअप कसरी भइरहेको हुन्छ थाहा पनि हुन्छ तपाईँहरूलाई। अब सबभन्दा सुरुमा चाहिँ यो 6 फिटको रड भयो है डाइचियाको, जुन मैले 2500को कम्बो सेट बनाएको थिएँ, त्यो रडको प्राइस छ तपाईँको 1200 रुपियाँ, अनि यो रडको प्राइस छ 1800 रुपियाँ। रडकै प्राइस डिफ्रेन्स छ, त्यही भएर यो चाहिँ 3000को सेट हो डेलिभरी गरेर है, छुट्टै एक्स्ट्रा चार्ज केही पनि लाग्दैन। तर मेरो चाहिँ अर्डर कस्तो हुन्छ भने सबै सिटीबाट नि आइरहेको हुन्छ, अलिक भित्र गाउँ घरबाट नि आइरहेको हुन्छ है। त्यही भएर उहाँहरूले चाहिँ सिटीमा आफ्नो नजिकको सिटीमा गएर चाहिँ सामान लिनु पऱ्यो क्या। अब मैले त भनिदिएको हुन्छु होम डेलिभरी पुग्दैन नि त त्यहाँसम्म, घर घरसम्म त पुग्दैन, गाउँघरसम्म त पुगाउनु सक्नुहुन्न कुरियरले नि। ल यो रड भयो, यो रिल भयो, अनि यो हुक भयो है। यो सेटअपको प्राइस मैले 3000 राखेको थिएँ, 6 फिटको रड, प्लास्टिकको रिल अनि यो बक्स। अब 2000मा नि आउँछ भन्नुहुन्छ भने आउँछ, मैले त्यो सेटअप पनि देखाउन सक्छु। यो रड हटाएर लुक्सको रड अहिले त मसँग छैन, मङ्गलबार आउँछ, यो भिडियो अपलोड भउन्जेलसम्म त त्यो रड आइपुग्छ कि मेरो है। अनि यो यसमा त्यो रिल लिनु, त्यो रड लिनुहुन्छ भने रड रिल मात्र लिनुहुन्छ भने 2000 मजाले आउँछ है। तर त्योभन्दा माथिको सेटअप अहिले चाहिँ मैले हालफिलहाल यो धेरै कस्टमरहरूलाई यो रड देखाइरहेको छु, यो 3000 पर्छ, ओके यही हालिदिनु भन्नुहुन्छ कि है, किनभने त्योभन्दा हल्का महँगो छ यो रड चाहिँ डाइचियाको है। यो भयो 3000को सेट। अब यो 3000को सेट पनि छ, अनि एउटै रिल 3800 पर्ने नि छ कि। अब के बुझ्नु भने 3000को सेटअप पनि आउँछ, 6000को सेटअप पनि आउँछ, त्यो अनुसारको त्यो सेटअपमा जे जे आउँछ नि मैले त्यही भएर भन्छु कस्टमरहरूलाई आउनुहुन्छ भने वा कुनै कुन भिडियो हेर्नु भएको छ मलाई त्यो भिडियो पठाइदिनु, जति एमाउन्ट लेखेको छु त्यो एमाउन्ट बराबरको सबै सामान आउँछ भनेर के। अब यसमा हजुरले त्यो सेटअपमा 2500मा सबै आउँथ्यो, फ्रग यो एक्स्ट्रा लाइन पनि आउँथ्यो, झुप्पा हुक पनि आउँथ्यो।
तर यसमा त केही पनि दिनु भएन भन्ने भन्दा नि यो 3000को सेटअपमा यति नै आउँछ। यसमा एड गर्नुहुन्छ भने यो डिस्काउन्ट गरेर यसमा हाल्न सकिन्छ, यो पनि डिस्काउन्ट गरेर यसमा हाल्न सकिन्छ क्या। तपाईँले जे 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 चाहिन्छ, धेरै कस्टमरहरूले जे चाहिन्छ सबै लिस्ट पठाइदिनुहुन्छ, त्यो अनुसार मैले टोटल गरेर डिस्काउन्ट गरेर मजाले पठाइदिन्छु कि। अनि कुनै एउटा कम्बो सेट रोज्नुहुन्छ, त्यसमा कुनै आइटम छैन भने, जस्तै उहाँहरूले स्नेकेट खेल्नुहुन्छ भने फ्रग छुट्टै लिनुहुन्छ दुई तिनवटा होइन, अब झुप्पा हुकहरू खेल्नुहुन्छ भने झुप्पा हुकहरू आफै चुज गर्नुहुन्छ, रातो धागो चाहिन्छ सबै छुट्टै चुज गरेर अब कम्बो सेटको एउटा प्राइस लाग्छ है। अनि अरू अरू मैले डिस्काउन्ट गरेर पठाइदिन्छु कि। सानो सानो एमाउन्टमा चाहिँ जस्तै कि यो धागो पनि मैले डिस्काउन्ट गरेर दिइरहेको हुन्छु है। एउटा लिनुहुन्छ भने भइहाल्यो, दुईवटा तिनवटा लिनुहुन्छ भने अझै डिस्काउन्ट हुन्छ, किनभने रोल आउँछ। अब यो बेल 50 रुपियाँ पर्छ भने बेल मात्र लिनुहुन्छ भने यो डिस्काउन्ट गरेर 50 नै पर्छ कि, यो यसमा कम चाहिँ हुँदैन। अब यो सेटअपमा मैले यत्तिकै दिइरहेको हुन्छु, ल हेर्नु है। सेटअपमा मैले दुईवटा फ्लट हालिदिन्छु, फ्लट चेन्ज भइरहेको हुन्छ, कुनैलाई यो फ्लट हुन्छ, अब यो होइन मलाई अर्को लामो खालको फ्लट चाहियो भन्नुहुन्छ भने त्यो पनि हालिदिन्छु हटाएर। बेल आउँछ, सिङ्करहरू हुकहरू आउँछ, त्यो अनुसारको कम्बो सेटहरू चाहिँ मैले बनाइरहेको हुन्छु, जुन जुन त्यो लाग्छ। अब कुनै कम्बो सेटमा झुप्पा हुक हुन्छ, कुनैमा फ्रगहरू हुन्छ, त्यो अनुसार बनाइरहेको हुन्छु। हजुरलाई जुन चाहिन्छ, फ्रग चाहिन्छ भने फ्रगको सेटअप लिनु होला है, फ्रगहरू हालेर लिनु होला। त्यो चाहिँदैन भने त्यो अब भन्नुहुन्छ भने यो सेटअप भयो होइन, अब हुकहरू यो सेटअपको 3000 पर्छ भने मलाई यो चाहिँदैन, यसको साटोमा केही आउँछ भने तपाईँले भन्न सक्नुहुन्छ, यसको साटोमा फ्रग आउँछ वा झुप्पा हुक आउँछ भने मैले हटाइदिन्छु, त्यो राखिदिन्छु क्या। जस मेसेज गर्नु होला। यो कम्बो सेटको बारेमा अलिकति भन्न थियो। कम्बो सेटहरू हेर्नु यहाँ धेरै थरीको छन् है। भिडियो अलिकति लामो लेन्दी पनि हुनसक्छ, तर अलिकति बुझाएको राम्रो है। अब यो 3000को सेटअप पनि देखाएँ है मैले। अब 4000को सेटअप चाहिन्छ भने यो प्लास्टिकको रिल छोडेर यस्तो डाइचियाको डाइवा स्पिडको 9 फिटको रडसँग यस्तो मेटल स्पोल भएको रिलहरू पनि पाउनुहुन्छ है 4000 4500को रेन्जमा। यो ओरिजिनल सिमानो चाहिँ होइन, ओरिजिनल सिमानो आउँदैछ। एउटै रिललाई तपाईँको 4000 4200 4500 सिमानो एफएक्स पर्छ भने 100 तलमाथि अलिकति एमाउन्ट तलमाथि भइरहेको हुन्छ। अनि सिमानो सेना भन्ने आउँछ, त्यो अलिकति महँगो पर्छ त्यो एफएक्स भन्दा नि। यो भयो 4000, लगभग 4000 4200को सेटअपमा आउने यिनीहरू है। यो चाहिँ मेटलको स्पोल हुन्छ, रिलको साइज पनि ठुलो लिन सानो लिन सक्नुहुन्छ, 200-300को फरक पर्ने मात्र हो यिनीहरू पनि। होइन मलाई अझै राम्रो सेटअप चाहियो भन्नुहुन्छ नि, यो सेटअप छोडेर यो डाइवा डाइचिया छोडेर चाहिँ लुकानातिर जानु होला। फोल्डिङ रडमा मसँग लुकानै रड छ, यसमा साइजहरू कट भइराख्ने आइराख्ने भइरहेको हुन्छ। यसको नि मैले कम्बो सेट बनाएको छु है। त्यो कम्बो सेट हालेदेखि लगभग लगभग लुकानाको कुनै पनि रडहरू मसँग अहिले छैन, यही 12 फिटे होला अनि अलिकति 7 कि 8 फिटे छ है। यसमा मैले कम्बो सेटमा धेरै आइटम हालेर बनाएको छु, मिल्छ भने त्यो भिडियोको लिङ्क पनि म तलपट्टि हालिदिन्छु। 12 फिटमै मैले 6200मै 12 फिटको लुकानाको branded rod, metal reel seat भएको, पुरै मेटल भएको, अनि सबभन्दा ठुलो योलो क्रोनोसको रिल, अनि त्यसमा धागो अट्याच गरेर त्यसपछि एउटा स्पिनर पनि, एउटा फ्रग पनि, अनि एउटा यो बल्छीको बक्स, अनि छुट्टै फेरि एउटा बक्स मैले हुकको बक्स, सानो हुकहरूको बक्स दिएको थिएँ। लगभग 4-5वटा आइटम एड गरेर रड रिल जोडेर 6200 दिएको थिएँ। अब त्यसमै हजुरले मलाई एउटा अझै लुरहरू हालिदिनु भन्नुहुन्छ भने डिस्काउन्ट गरेर हाल्न मिल्छ कि। हजुरले चाहिँ 6200मा धेरै आइटम देखाउनु भएको थियो होइन, यो 4000 4200 भन्दै हुनुहुन्छ, यसमा केही पनि दिनु भइरहेको छैन, न फ्रग दिनुभएको छ, न स्पिनर दिनुभएको छ, न छुट्टै हो। त्यो सेटअप अनुसार त्यो बनाएको छु मैले है, एमाउन्ट हालेर। अब यसको मात्र मैले प्राइस भनेको हुन्छु कि एउटा रड, एउटा रिल, धागो यसमै आउँछ, एउटा बल्छीको बक्स, यति सेटअपको प्राइस मैले भनिदिएको हुन्छु कि। त्यसमा यो पनि जोडिन्न, धागो पनि जोडिन्न, रड रिल जोडेर डिस्काउन्ट गरेर यो सबै त्यसमै दिने हो कि। अब यसमा फ्रगहरू, स्पिनरहरू एड गर्नुहुन्छ भने डिस्काउन्ट गरेर हाल्न चाहिँ मिल्छ, डाइरेक्ट यसमै चाहिँ दिन मिलेन कि। अब भन्नुहुन्छ भने मलाई यो सेटअपमा स्पिनर, फ्रगहरू के के आउँछ त्यो हालेर एउटा सेट बनाइदिनु न भन्नुहुन्छ भने लगभग मैले धेरै कस्टमरहरूको त्यो अनुसारको सुन भनी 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 चाहिँ मैले एउटा कम्बो सेटहरू बनाएको, लगभग धेरै कम्बो सेटहरू बनाएको छु। त्यो कस्टमरहरूको डिमान्ड अनुसार नै त्यो बनेको कम्बो सेटहरू है। डाइचियाको भयो, अनि जुन मैले क्रोकोडाइलको हालेको थिएँ त्यो सेटअपहरू भयो, कस्टमरले जसरी खोज्नुभयो त्यो अनुसारको कम्बो सेट मैले बनाएर यस्तो नै हुँदो रहेछ, यो सेटअप पनि खोज्दो रहेछन् भनेर चाहिँ त्यो मैले अपलोड गरेको छु कि। यो 4000 4200को सेटअपमा आउने यिनीहरू भयो। अनि मैले 3000को सेटअप पनि देखाएको थिएँ, त्योभन्दा सस्तो सेटअप पनि मसँग छ, 2000 2200 2500 पर्ने सेटअपहरू पनि छन्। अब टु सेक्सनमा पनि लिनुहुन्छ भने 5 फिटको रडबाट सुरु गरौँ है। अब यो 5 फिटको रडमा मैले सुरुमा एउटा कस्टमरलाई मैले पठाएको थिएँ, यो 5 फिटको रडमा यो रिल हालेर पठाएको थिएँ। लगभग 4000कै रेन्जमा आउँछ यो। यो एकदम बलियो रड छ, यो क्रोकोडाइलको रड हो। यिनीहरू चाहिँ 5 फिटको रड हो है, सानो रड हो। अनि यिनीहरू प्लास्टिकमै आउने गर्छन् है, यो कभरमा आउँदैन। यसको लागि छुट्टै कभर लिनुपर्छ, त्यो पनि मङ्गलबार बुधबारै आउँछ। यो भिडियो अपलोड भउन्जेलसम्म त त्यो सब सामानहरू आइपुग्छ क्या, त्यसकै भिडियोहरू बन्छ। यो भयो 5 फिटको रड। यसमा मैले कस्टमरलाई यो रिल हालेर, सिमानो नेभीको रिल हालेर मैले बनाएको थिएँ। रातो रातो कम्बो सेट नै ठिक्कको भएको थियो। अनि यो नि भयो। यसको लगभग प्राइस मैले 4000 4200 भनेको थिएँ कति। अहिले मैले एउटा 100-200को फरक पर्न सक्छ अहिले बोलीमा चाहिँ, किनभने प्रपर मैले बिल हेरेर चाहिँ भनिरहेको छैन। 4000 4200 चाहिँ पर्छ त्यतिसम्मको है। यो सेटअप मैले देखाएको थिएँ। अनि उहाँले के भन्नुभयो भने त्यत्रो ठुलो पनि चाहिँदैन मलाई मेसिन, प्लास्टिकको मेसिन भए नै हुन्छ, किनभने भर्खरको हो अनि सानो सानो माछाहरू खेल्नलाई हो, ठुलो त यहाँ पर्दै पर्दैन, सानो सेटअप छ भने देखाइदिन्न भन्नुभएको थियो। त्यही अनुसार मैले फेरि उहाँलाई यो प्लास्टिकको रिल हालेर यो 5 फिटकै रडमा यही सबै बक्स गरेर लगभग यो 3000को सेटअप देखाएको थिएँ है। यो 3000को सेटअप देखाएको थिएँ। अनि उहाँले भन्नुभयो ल यही ठिक छ है, किनभने मलाई ठुलो माछा नि त्यहाँ पर्दैन, ठुलो माछा खेल्नु पनि छैन, सानो सानोलाई हो है, यो सेटअप मलाई बुक गरिदिनु भन्नुभयो कि यो सेटअप पनि हुँदो रहेछ है, सानो रिल पनि खोज्दो रहेछ। त्यही भएर यो सेटअप पनि म त्यसरी बनाएको हो कि 3000को। एउटा अझै रिल छ मसँग, प्लास्टिकको रिल हो, यो छोडेर त्यो हल्का ठुलो हुन्छ, त्यो रिल हाल्नुहुन्छ नि 3300, 3300 रुपियाँ, 3300 रुपियाँ पर्छ है, 3300 पर्छ है त्यो सेटअप। त्यही भएर हजुरलाई कति रेन्जको चाहियो, अब यहाँ मसँग 3000 पर्ने सेटअप पनि छ, 4000 पर्ने सेटअप पनि छ। त्यसकै एमाउन्टमा एउटा रिल मात्र आउने, प्राय एउटा रिल मात्र नै आउँछ। 4000को सेटअप पनि छ, 4000को रिल पनि छ है। अनि 8-9 हजारको सेटअप पनि छ, 18,000 19,000 पर्ने रिल पनि छ कि। त्यही भएर हजुरले चाहिँ कति रेन्जको खोज्नु भएको हो है, त्यो सबै क्लियर हुनु पर्यो। अनि एकदम बिग टार्गेटै गर्नुभएको छ भने टेलिस्कोपिक रडले हुँदैन, टु सेक्सन रड चाहिन्छ। टु सेक्सनमा नि तपाईँको 5 फिटे 6 फिटे रडले हुँदैन, अलिकति ठुलो राम्रो ब्रान्डेड रड लिनु।